मात्रै भएको, अरू त बाँकी छ, भित्री कुराहरू त कति छन् नि।
हजुर। अँ,
त्यो चाहिँ अब कसले के गर्ने भन्ने कुरै थाहा छैन अहिलेसम्म। खास चाहिँ ठाउँ मात्रै दिएको हो क्याम्पसले।
हजुर। अपरेटिङ
अब यसपछि मेसिनरीहरू सबै आएपछि चाहिँ अब कसैले कसरी अपरेट गर्ने भन्ने होला।
एटलिस्ट अहिले कहाँ छ?
अब यहाँ चौकीदार चाहियो होला, कर्मचारी कति रिक्रुट गर्नुपर्ने, धेरै कुरा छन्, त्यत्तिकै त चल्दैन।
अब के के कुराको चाहिँ के के बेसिकहरू त थाहा होला नि सर, यहाँनिर यो चाहिँ हुन्छ भनेर?
मलाई थाहा छैन, थाहा छैन।
केही पनि थाहा छैन।
यहाँ एकैचोटि शिलान्यास भयो, बन्यो, सिद्धियो।
यस,
खालि कन्स्ट्रक्सन
हुन त क्याम्पससँग केही सम्झौता चाहिँ भएको छ। तर
क्याम्पससँग केही सम्झौता भएको होला माथिल्लो निकायसँग, त्यो अब क्याम्पस माथिल्लो निकायलाई नै थाहा छ क्या।
हजुर, हजुर। थाहा छ। सरको नजरबाट चाहिँ सर यो भवन अथवा यो आविष्कार केन्द्र चल्दाखेरि यसले पुर्याउने फाइदाहरू के छ, के के देख्नुहुन्छ सरको नजरबाट?
यो मेन चाहिँ इनोभेटिभ सेन्टर भयो।
उहुँ,
युवाहरू अहिले नयाँ नयाँ सोचमा अगाडि बढिरहेछन् नि, अलि अगाडि छन्।
उहुँ,
उनीहरूको सोच चाहिँ अब यो के भन्ने, जनतालाई लाभान्वित हुने, विशेष गरेर टेक्निकल काममा लाभान्वित हुने कुराहरू चाहिँ आविष्कार गर्न सक्छन् यसमा बसेर, फुल्ली त फेसिलिटी भयो भने, जो चाहिँ अब राष्ट्रको लागि एकदमै चाहिने कुरा पनि हो।
उहुँ,
सुरुवात भएको छ। अब यो कहिले चाहिँ हुन्छ, बिल्डिङले मात्रै त काम गर्दैन, त्यसमा स्रोतहरू जुटाउनु पर्यो।
उहुँ,
सबभन्दा ठुलो कुरो मेन पावर, मेन पावर बिना चाहिँ हुँदैन, रिसोर्स त्यही हो।
उहुँ,
अनि त्यसपछि त मेसिनरीको लागि पैसा चाहियो होला, अरू चिज नलेजको कुरा चाहिँ इम्पोर्टेन्ट छ,
उहुँ,
एक्सपर्टहरू पनि चाहियो होला एक दुईजना त, दुई चारजना त।
मेन त्यो एसएमई भन्छ।
चाहियो, त्यही हो मेन पावर भनेको।
हजुर।
एक्सपर्टहरूले चाहिँ कसरी गाइड गर्ने भन्ने हुनसक्छ, वा स्वतन्त्र आविष्कार गर्न अथवा इनोभेसनको काममा लगानी लगाउन सक्ने कन्डिसन पनि रहला। के छ उद्देश्य उताको, काठमाडौँमा जुन छ गरिरहेछन् नि
उहुँ, उहुँ। महावीर पुनको।
महावीर पुनको
महावीर पुनको, त्यही मोडलमा चलाउने हो कि के हो, उहाँहरूको सोच मलाई थाहा छैन। त्यो चाहिँ यो म जतिखेर यो बन्यो त्यतिखेर म एचओडी पनि थिएन होइन, र त्यो इन्फर्मेसन मलाई थाहा छैन क्या त्यतिखेरको।
उहुँ। ए ए।
कहिलेतिर बनेर यो चाहिँ के भन्छ यो शिलान्यास भएको?
यो सिद्धिएकै बनिसकेकै 6 महिना जति भयो होला। एक दिन यसरी नै घुम्न आइयो यहाँ होइन,
हजुर,
जतिखेर चाहिँ नगरका एक दुईजना साथीहरू आउनुभएको थियो, मेयर पनि आउने कुरो रहेछ, तर उहाँ आउनु भएन। यो खोलेर हेरियो, भित्र
अनुगमन गर्न होला सायद।
भित्र चाहिँ पुरै हल छ,
ए
open space,
open space, मेसिनरी राख्ने, अब अरू चिजहरू त्यसको लागि हो।
हजुर।
त्यो चाहिँ अहिले यो चाहिँ एउटा के भन्ने,
जस एउटा लोकेसन चाहिँ कन्फर्म गरेर बस्यो।
पूर्व यता यसो अब यो क्याम्पसभित्र छ होइन, अब इन्जिनियरिङ
यो क्याम्पसकै एरिया हो यो।
क्याम्पसको बोर्डर ठ्याक्कै पछाडिपट्टि।
यसले विद्यार्थीहरूलाई पनि यसले त निकै लाभ पुऱ्याउला सर।
त्यो त एकदमै, जस्तै हाम्रो क्याम्पसभित्र चाहिँ स्वतन्त्र रूपमा कुनै आफ्नो इनोभेसनहरू छन् भने त्यसलाई चाहिँ बनाउन गाह्रो छ, इनोभेटिभ कामहरू गर्न। त्यो चाहिँ प्रशासनिक कठिनाइहरू धेरै कुरा छन् जसले त्यो चाहिँ रुकावट हुनसक्छ। यो चाहिँ सबैको लागि खुला गरियो भने त्यसमा पनि छुट्टै यतैबाट कतैबाट गेट खोलेर बाहिरबाट आउने जाने सिस्टम मिलायो भने, किनभने यता पनि त हाम्रो प्रोपर्टी छ, पुरै हिँड्न थाल्यो भने त यहाँ नि असर गर्छ होइन।
ओहो।
भनेपछि यसको इन्ट्रान्स नै छुट्टै राखेर कार्यविधि त्यस्तै बनाएर चलायो भने विद्यार्थीहरू त लाभान्वित भइहाल्छन् नि, नहुने कुरै भएन एकदमै।
ए
यो चाहिँ हो।
सुरज सर, होइन इनोभेसन सेन्टरै हेरौँ भनेर पनि आउनुभयो सर, किन तपाईँलाई चाहिँ एकदमै यो हेर्न मन लागेको?
हजुर। यो विशेष दुई तिनवटा कारण छन् सर। अब एउटा महावीर पुनको जुन आइडियोलोजीबाट आविष्कार केन्द्र अहिले रन भइरहेछ, त्यसको उपदेयता होइन, त्यसले दिएको अहिले इफेक्टहरू हामीले देखिसकेका छौँ। उहाँहरूले औजारहरू, कृषि कारखानाहरूदेखि लिएर अन्य हामीलाई नेपालमा सुहाउँदो किसिमको, किनभने हामीले आविष्कार केन्द्र भन्दैमा अब ठुलो ठुलो होइन तपाईँको रकेट उयोहरू गर्नु जरुरी छैन। अब हाम्रो यो देशमा चाहिने साधारण
हजुर।
म त यो हो र आविष्कार केन्द्रतिर
किसानहरूलाई चाहिँ सजिलो गरी कृषि उत्पादन गर्ने कुराहरूदेखि लिएर त्यसको सुरुवाती प्रोग्रामदेखि होइन, अब जस्तो फुड प्रोसेसिङको कुराहरूदेखि लिएर होइन, मान्छेले कन्ज्युम गर्नेसम्मको प्रडक्टहरू बिचमा चाहिँ दुई चारवटा सामान मात्रै बनाइदिएर यहाँ चाहिँ सप्लाई गरिदियो भने दुईवटा कुरा हुन्छ।
हुन त भइहाल्छ नि, दिनु नै होला। कहाँ हाम्रो पङ्क्यातको यहीँ चल्छ कहाँ।
एउटा लोकल मान्छेहरूले काम पाउँछन्, एउटा हामीले हाम्रो माटो सुहाउँदो आफूले डिजाइन गरेको त्यो सजिलो र हाम्रै लागि हुन्छ।
होइन, एउटा भाइले फोन गरेको थियो।
अनि अब हाम्रै देशकै चाहिँ अर्थतन्त्र यतै वरिपरि नै घुमिरहन्छन्, बाहिर जाँदैन भन्ने कुरा, अनि त्यो चाहिँ राम्रो पाटो। अनि अब म यहाँ आउनुको कारण चाहिँ अब यो धरानमै छ। अब नगरपालिकामा अहिले अब मेयर साहबले जुन होइन विभिन्न कुराहरू गर्न खोज्नु भएको छ, त्यो मध्येमा मसँग रिलेटेड अब यो इनोभेसन अनि मै पढेको यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा बनेको हुनाले यो कहाँ रहेछ, कसरी चल्दै रहेछ या एटलिस्ट
अब हाम्रो पिउन पनि छैन, केही पनि छैन, आफै हो ढोका खोल्ने सबै। अब होइन होइन होइन, म त्यहाँ रुटिन हेरेर को को सरहरू हुन्छ, पहिला सरहरूलाई भन्छु अनि मात्रै
के छ अवस्था?
के छ त भित्र, त्यो हेर्न मेरो चाहिँ ठुलो इच्छा थियो। त्यसो गर्नुको कारण चाहिँ मैले पहिला मेयर साहबलाई युके आउँदा पनि एउटा मेरो आफ्नो आइडिया चाहिँ सेयर गरेको चाहिँ
सही हो, मैले नदिने सर, मैले सरहरूलाई भन्छु यहाँ छ।
अहिले नगरपालिका यहाँ उपनगर धरान पालिकामा धेरै कामहरू भइरहेको छ होइन। त्यो कामहरूमा हाम्रो इन्जिनियरिङका विद्यार्थीहरू अहिले यहाँ त कम्तीमा टोटल स्टुडेन्टहरू गर्ने हो भने हजारको हाराहारी त एभ्री इयर इन आउट भइरहेको छ।
ल सर।
त्यो विद्यार्थीहरूले चाहिँ हरेक वर्ष ब्याचलर्स डिग्री, अहिले मास्टर्स डिग्री पनि छ, उनीहरूले त्यो end of the year fourth इयरको एक सेमेस्टर चाहिँ टोटल उनीहरूले एउटा थेसिस डेभलप गर्ने हो, जुन चाहिँ रिसर्चको लेभल मोडलमा काम हुन्छ। अनि उनीहरूलाई त्यो थेसिस डेभलप गर्नुको लागि पनि उहाँहरूलाई कतिलाई त अब यो उहाँहरूको पहिलो एक्सपिरियन्स भएकोले त्यो टाइटलहरू केमा गर्ने भन्ने कुरै ठुलो दुविधा हुन्छ। त्यो चाहिँ मेरो आफ्नो अनुभव। अनि त्यो सरहरूलाई खोज्नु पऱ्यो अथवा कहाँ कहाँ सोध्नु पऱ्यो, अनि आफूलाई पनि मन परेको हुनु पऱ्यो। त्यो गर्नु यति गाह्रो पर्छ त्यो सर्टन टाइममा। अब यहाँ आविष्कार केन्द्र यसरी छ, राखेको छ, यहाँ काम हुन्छ भने त्यो कुराहरू चाहिँ यहाँ धरानको लोकल मान्छेहरूलाई अथवा यहाँ आसपासको अथवा हाम्रो देशमा चाहिने होइन, अब यहाँ agriculture engineering, civil engineering, water रिसोर्सको सब्जेक्टहरू पढाइ हुन्छ, मेकानिकल, इलेक्ट्रिकल हुन्छ, यो त व्यापक भए जति अलमोस्ट धेरै बेसिक इन्जिनियरिङको कोर्सहरू यहाँ हुने हुनाले उनीहरूलाई पनि एउटा आफ्नो त डिग्री लिने अन्तिम एउटा थेसिसको पाटोहरू पनि कनेक्ट गरेर यहाँ आयो भने पालिकालाई त्यहाँबाट प्रडक्ट प्राप्त हुन्छ, विद्यार्थीलाई आफ्नो चाहिँ डिग्री लिनेको लागि एउटा होइन थेसिस र रिसर्चको लागि चाहिँ कामहरू गर्नु सक्ने मैले चाहिँ त्यसरी हेरेको छु। अथवा त्यो होला कि त्यो भयो भने चाहिँ दुवै पक्षलाई फाइदा, विद्यार्थीलाई पनि फाइदा, पालिकालाई पनि फाइदा, यहाँकोलाई पनि फाइदा। त्यो कारणले पनि अनि म आफै पनि यसमा कनेक्टेड भएर अब हाम्रो इन्जिनियरिङ एसोसिएसनहरू छ, अब युकेमा छ, यहाँ छ, मेरो साथीभाइहरू छन्, अनि काहीँ न काहीँ कुनै रूपले कनेक्टेड भइन्छ, डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपले होइन कनेक्टेड भइन्छ, हुन मन छ, त्यो हिसाबले पनि हेर्न आएको छ।
एकदम। हस्, thank you.
Sir, यो मेयर साम्पाङले यो जुन एउटा कन्सेप्ट लिएर गर्नुभयो होइन, मेयर साम्पाङको कन्सेप्ट बेगर त यो बन्दैन थियो होला, कसैले अरूले फोर्स गरेको भए त फेरि उहाँले मान्ने कि नमान्ने पनि थियो। जुन धरान महानगरमा हर्कराज राई हर्क साम्पाङ चाहिँ मेयर भएर आइसकेपछि विभिन्न किसिमको क्रियाकलापहरू भइरहेका छन् होइन, एउटा आविष्कार केन्द्र भयो, श्रम संस्कृति, श्रमका कुराहरू धेरै भए, उहाँको यो भिजनहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
उहाँको धेरै कामहरू अब हामीले देखेको पनि छौँ होइन, प्रायः मिडियामै आइराखेको हुन्छ। अनि त्यो चाहिँ अब उहाँले उहाँको तर्फबाट सक्दो गर्नुभएकै देखिएको छ। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले देखिने होइन, सबैले त्यो क्लियर क्रिस्टल क्लियर देखेको कामहरू चाहिँ अब जस्तो अहिले श्रम संस्कृति एउटा अभियान छ होइन, दुर्व्यसनीको अभियान छ, अथवा भनौँ न अब ठाउँ ठाउँमा तपाईँको अब त्यो खानेपानीको कुराहरू, अब यिनीहरू भनेको चाहिँ बेसिक मान्छेले के छ भने साह्रै धेरै ठुलो एक्सपेक्टेसन पनि छैन जनताहरूको होइन। यस्तै बेसिक कुराहरूमा काम गर्दै भने यहाँ त जनताहरू खुसी भइराखेका छन्। अनि त्यो हिसाबले पनि उहाँले चाहिँ त्यो एउटा ग्राउन्ड लेभलमा मान्छेलाई के आवश्यकता छ भन्ने कुराहरूको चाहिँ धेरै हदसम्म उहाँले एड्रेस गर्नुभएको चाहिँ देखिएको छ। अब हामीले बाहिरदेखि हेर्दा अब हो, आविष्कार केन्द्र खोल्नु उहाँले जुन यो एउटा सुरुवात गर्नुभयो, यहाँ राखिदिनु भयो धरानमा, अहिले उहाँले गर्नुपर्ने अबको नेक्स्ट लेभलहरू चाहिँ यो हो कि अब उहाँले बेसिक लेभल ग्राउन्ड लेभलको कामहरू गर्नुभयो, लगभग गरिसक्नु पनि भयो। अब उहाँले अलिकति उठेर यस्तै तपाईँको नेसनल लेभलको कामहरू अथवा जुन यो ढुङ्गा माटोदेखि माथि उठेर होइन कुनै इनोभेसन पक्का अब यहाँको मान्छेहरूलाई चाहिने अनि अब आर्थिक कारोबारहरू पनि हुने अनि आफ्नो यो इन्टेलेक्चुअल आइडियाजहरू पनि सेयर हुने होइन, विभिन्न प्रोफेसनहरूसँग जोडिएर गर्नुहुन्छ। त्यसमध्येमा यो इन्जिनियरिङको सेक्टरबाट पनि थुप्रो योगदानहरू हुन सक्छन्। अनि उहाँले चाहिँ अब अझै विभिन्न प्रोफेसनलहरूसँग होइन, अब इन्जिनियरिङ मात्रै नभएर स्वास्थ्यको क्षेत्रको कुराहरू भयो, फाइनेन्सको कुराहरू भयो, अब यी कुराहरूमा उहाँले सायद सुरुवातीको रूपमा अब यो गर्नुभएको जस्तो लाग्छ। यो अझै अपग्रेड हुँदै जान्छ होला भन्ने लागेको छ र त्यसरी नै जाओस् भन्ने चाहना छ।
हजुर, तपाईँ त प्रवासमा रहनुभएको छ होइन? प्रवासमा यति बेला हर्क साम्पाङले चाहिँ पार्टी खोल्ने भन्ने कुरो पनि सुन्दै आउनुभयो होला। यो प्रवासमा चाहिँ तपाईँहरू रहनुभएको ठाउँमा चाहिँ त्यहाँको पब्लिकले दिने प्रतिक्रिया के रह होला, के छ होला?
हजुर, यो विषयमा अस्ति उहाँ युकेमा आउँदा पनि त्यो हाम्रो च्यारिटी डिनरहरूमा त्यहाँको एटेन्डिजहरूले त्यही कुरा उहाँको एउटा प्रमुख त्यहाँको लोकल व्यक्तिहरूले पनि राख्नुभएको चाहिँ त्यही हो होइन। अब तपाईँले आफ्नो एरियामा पालिकामा जे गर्नु गरिसक्नुभयो राम्रो छ, यसको यो नमुनालाई चाहिँ तपाईँले अब देशभरि उतार्नुपर्छ नेसनल रूपमा भन्ने एक्सपेक्टेसन हो, अपग्रेड भएर जानुपर्छ।
अपग्रेड भएर जानु पर्यो।
यो एउटा ठाउँलाई त गरिदिनु भयो, यसलाई नै चाहिँ होइन मल्टिप्लाई गर्नुलाई त देशभरि जानुपर्छ। अनि त्यो चाहिँ अब नेसनल लेभलमा पोलिटिक्स गरियो भने त्यसले चाहिँ अलिकति उहाँहरूको त्यो प्रभाव होइन त्यही हिसाबले बढेर जान्छ भन्ने सबैको एक्सपेक्टेसन छ। अनि त्यसको लागि सबैले उहाँलाई शुभकामना एक्सपेक्टेसन पनि छ। त्यसमा त्यही हो, पक्कै पनि अब हामी भनेको बाहिर बस्ने अब त्यसरी डाइरेक्ट हात हाल्नु नसके तापनि एज अ अब होइन म पनि पहिला अब यहाँ पुल्चोकमा मास्टर्स डिग्रीसम्म गरेँ, दुई चारवटा रिसर्च पेपरहरू गरेँ, त्यो अनि बाहिर पनि म इन्जिनियरिङ सेक्टरमै मेरो आफ्नो अहिले पेसा छ। त्यो सबै अनुभवको आधारमा चाहिँ मेरो आफ्नो मलाई लागेको चाहिँ विभिन्न उहाँको त्यो विङ होइन अलि जस व्यापक रूपमा फैलाउनु सक्नुहोस्। त्यसको लागि जस्तो भनौँ न अहिले उहाँले एउटा त्यो मैले नाम ठ्याक्कै बिर्सेँ, एउटा टिम खडा गर्दै हुनुहुन्छ नि होइन, धर्क रेभोल्युसन समूह ग्रुप के भन्दै त्यो किसिमको एउटा माहौल तयार गर्नु जरुरी छ होइन।
हजुर हजुर,
यसलाई चाहिँ मान्छेहरूलाई हामीले चाहिँ यसरी जाँदैछौँ होइन, व्यापक रूपमा देश विदेशी रूपमा भन्ने हिसाबले जान जरुरी छ। र त्यसरी त्यो समूहहरू क्रिएट गर्दाखेरि समूहको लिड कसले गर्छ, रिप्रेजेन्ट कसले गर्छ भन्नेमा राम्रोसँग राम्रो व्यक्ति, त्यहाँ सबैले रुचाएको व्यक्ति होइन, र ओहो उहाँ मान्छे चाहिँ अब उहाँको रेभोल्युसनको टिमको रिप्रेजेन्टेटिभ हो भन्दाखेरि त्यहाँ कन्ट्रोभर्सी नआउने खालको व्यक्तिहरू प्राउड फिल हुने कसो गरियो भने अवश्य पनि यसले होइन अर्को जस स्टेप अप लेभल गर्छ भन्ने लागेको छ।
प्राउड फिल होस् भनेपछि सकारात्मकै हुनुहुन्छ प्रवासमा रहनुहुने दाजुभाइहरू सबैजना।
ए होइन, एकदम सकारात्मक छ। अब त्यहाँ पनि अब हामीले उहाँलाई वेल विस पनि छ, गरोस् उहाँले गर्नुहोस् भन्ने पनि छ। सबैले गर्दाखेरि त यो टिम बनाउँदाखेरि यसो होइन त्यहाँ सबैको बरु प्रमुख व्यक्तिहरू होइन लाई चाहिँ यसो सल्लाहहरू सुझावहरू लिएर कसलाई राख्दाखेरि चाहिँ बेस्ट, हामीले उहाँलाई चाहिँ हाम्रो समर्थन छ भन्ने खालको एउटा माहौल बुझेर त्यसरी राखिदिनु भयो भने त्यसले चाहिँ अलिकति लङ टर्म जान्छ, ताकि भरे अन्य किसिमको त्यहाँ त्यो भनौँ फरक विचार अथवा त्यो मत विमत भन्दा पनि मत विमत हुनु ठिकै हो होइन, कहिलेकाहीँ ढिका जानु छ, वाद विवाद हुनु ठिकै हो, तर वाद विवादलाई अर्को रूपमा नजाने खालको व्यक्तिहरू चाहिँ
कोअर्डिनेसनको कुरा। हजुर, एक ढिक्का भएर सबैजना जान सकोस्। अर्को रूपमा फेरि विभाजन तर फेरि सुरुमै।
सुरुमै चाहिँ त्यसो गरियो भने त्यो स्ट्रेन्थ बलियो हुँदै जान्छ सर।
ए हस्, यहाँको परिचय बताइदिनु न अन्त।
म सुरज राई, म मेरो आफ्नो घर चाहिँ दमक झापामा। म यहाँ इन्जिनियरिङ कलेज चाहिँ ओभरसियर र इन्जिनियरिङ ब्याचलर्स डिग्री एग्रिकल्चरमा यहीँदेखि फर्स्ट ब्याच हो 2000 2004।
हजुर,
अनि त्यसो हुनाले म दमक जति मेरो आफ्नो ठाउँमा लाग्छ, धरान पनि त्यतिकै। म यहाँ 7 वर्ष मेरो एकाडेमिक क्यारियरै अथवा त्यो डिग्री नै लिएको हुनाले म धरान पनि मेरो आफ्नै ठाउँ जस्तो लाग्छ। अनि हाल चाहिँ म युकेमा इन्जिनियरिङ पेसामै अध्ययन, म जस्ट टिचिङ पेसा गर्छु।
आबद्ध रहनु भएको छ, टिचिङ पेसा गर्नुहुन्छ।
हजुर, हस्, thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।